विवाह पञ्चमी महोत्सव अन्तर्गत अन्तिम दिन जानकी मन्दिरमा रामकलेवा भएको छ। विवाह महोत्सव अन्तर्गत विवाह पञ्चमीको अन्तिम विधि राम कलेवामा जानकी मन्दिरको प्राङ्गणमा विशेष भोजनको आयोजना गरिन्छ। पौराणिक मान्यता अनुसार राम कलेवामा विवाहमा जन्तीका रूपमा आएका पाहुनाहरूलाई मिष्टान्न भोजन गराउने गरिन्छ। भोजन पश्चात आज साधु सन्त तथा महन्तहरूलाई दक्षिणा आदि प्रदान गरी विधिवत रूपमा विदाई गर्ने परम्परा रहेको छ। राम जानकीको बिहे भएको स्थानमा रामका चार भाइसँगै अयोध्याबाट आएका जन्तीहरू पनि सहभागी थिए। गौ संरक्षण मञ्चका अध्यक्ष जगदीश महासेठले यो भजनसँगै विवाहका कार्यक्रम सक्ने गरेको बताएका छन्।
विदाई हुन्छ, भोलि उहाँहरूको विदाई हुन्छ। यो अन्तिममा तपाईँको भत्कै हो, यसलाई हामी भत्कै भन्छौँ। विभिन्न नाना प्रकारको खानाहरू हुन्छ। यो बडा हाम्रो मिथिलाको बडा आधुनिक परम्परा हो।
भोजनका लागि 56 व्यञ्जन बनाइएको थियो। भगवानको बिहे र रामकलेवा पनि विशिष्टै हुनुपर्छ, जानकी मन्दिरका उत्तराधिकारी महन्त रामरोशन दास वैष्णवले बताए। भोजनको क्रममा मिथिला अञ्चलका गायक गायिकाहरूले समेत गीत गाएका थिए। विवाह पञ्चमीको बेला भगवान राम र जानकीको निष्ठापूर्वक पूजा गर्दा तथा विवाह उत्सवमा सहभागी हुँदा मनले चिताएको फल प्राप्त हुने जनविश्वास रहेको छ। यसै जनविश्वासका कारण ठूलो संख्यामा भक्तजनहरू विवाह पञ्चमीमा राम जानकीको पूजा गर्न जनकपुर आउँछन्।
ई शुभारम्भ होइ छै, ई परम्परासँ चलि आबि रहल छै और एकर रूपमे और एहिके अनुसार मिथिलाके पहिचान, मिथिलाके पहिरन, भोजन, आवास, विधि विधानके अनुसार एहिके अनुसार के देखिए एकरा विकास होबाक चाही।
साधु सन्त महात्माहरू दर्शनार्थीहरू यहाँ आउनुहुन्छ, तर हामी जनकपुरवासी, मिथिलाधामवासी यहाँका साधु सन्त महात्माहरूले स्वस्फूर्त रूपले बडो हर्षोल्लासपूर्वक साथ यसमा लागेका छौँ तन मन धनले।
7 दिवसीय कार्यक्रम अन्तर्गत आइतबार अबेर राति जनकपुरको जानकी मन्दिरमा वैदिक परम्परा अनुसार राम जानकीको विवाह सम्पन्न भएको छ। 7 दिवसीय विवाह पञ्चमी महोत्सव अन्तर्गत नगर दर्शन, फुलबारी लीला, धनुष यज्ञ, तिलकोत्सव, मटकोर, स्वयंवर, विवाह र रामकलेवा सम्पन्न भइसकेको छ।
रामकलेवाको क्रममा राम, लक्ष्मण, भरत, शत्रुघ्नका साथै बाहिरबाट आएका जन्तीहरूलाई भोजन गराइने गरिन्छ र यो सँगै 7 दिवसीय वैवाहिक महोत्सव जनकपुरमा सम्पन्न भएको छ। एबी न्युज खबरका लागि सुजित कुमार झा, जनकपुर धाम।